ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 22 गते शुक्ल पक्ष पञ्चमी तिथि 7:10 सम्म, त्यहाँपछि षष्ठी तिथि लाग्नेछ। अक्टोबर महिनाको 8 तारिक मङ्गलबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:51बाट 12:37 सम्म। आजको अमृतकाल 6:40बाट 8:22 सम्म। आजको लाभ बेला केही काम आरम्भ गर्दाखेरि या सुरु गर्दाखेरि हजुरले 10:52बाट 12:14 गरेको काम सबै सिद्ध भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 3:08बाट 4:36 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, नगर्दा चाहिँ हजुरका लागि राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा हजुरलाई आज ग्रहले यस्तो बनाएको छ कि बोली व्यवहारमा नियन्त्रण राख्नुपर्छ र बोली अलिकति बिगार्दिन सक्ला तपाईँका ग्रहले। त्यसले गरेर अलिकति बोल्दाखेरि, कसैसँग बोल्दाखेरि अलिकति नम्रता भएर बोल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही मित्रसित कोही जरुरी कामका लागि राम्रो कुराकानी आज हुन सक्ला र स्वास्थ्यको सम्बन्धीमा पनि अलिकति समस्या थियो भने अलिकति कम्ती हुन्छ आज। र हजुरलाई आज कोही मान सम्मान पनि बढ्न सक्ला, कहीँ केही काममा बाधा थियो भने आज समाधान हुन्छ हजुरलाई। कोही नयाँ घर किन्नका लागि हजुरको सपना थियो भने आज सपना पुरा हुन सक्ला, या कुराकानी पनि हुन सक्ला, या हजुरले किन्नु पनि पर्ला। आमा बुवाको आशीर्वादमा आज कोही ठुलो एउटा प्रोजेक्ट हजुरलाई आज मिल्न सक्ला, राम्रो लागिरहन्छ। सामाजिक क्षेत्रमा कार्यरत गर्नेहरूको आज राम्रो जनसमर्थन आज पाइन्छ हजुरलाई, त्यसले गर्दा पनि हजुरलाई राम्रो लागिरहन्छ, मान सम्मान बढेछ। आजका दिनमा जसको व्यापार छ, व्यापार गर्नेहरूको भने अलिकति हजुरले आँखा लाउनुपर्छ। आँखा लाएर अलिकति सङ्घर्ष गर्नुभयो भने हजुरलाई राम्रो लाभ हुने दिन देखाइराखेको छ। र दाम्पत्य जीवनमा मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ है। सबैले सहाय गर्छन्, भए पनि कुनै एउटाले अलिकति नराम्रो आँखाले हेर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु आज हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि, आज कर्मस्थलमा अलिकति कुदाकुदी हुन्छ रहन्छ हजुरले, त्यस कारणले हजुरलाई अलिकति मेहनत बढ्नेछ। आज अलिकति कष्ट गर्नु पर्ला अनि मात्रै हजुरको सफल हुनेछ। आज समस्या बढाउनका लागि आज कसैले चेष्टा गर्न सक्लान्, त्यसमा ध्यान दिनुपर्छ। परिवारमा कोही हजुरदेखि अलिकति पर बस्नु पर्ला, त्यसले गरेर मनमा अलिकति निराशा नराम्रो भाव हजुरलाई लागिरहन्छ। व्यापारमा आज हजुरको कोही ठुलो एउटा केही साइन गर्नु पर्ला र त्यसमा अलिकति ध्यान दिएर चाहिँ साइन गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको काममा व्यस्त रहनु पर्ला। आज त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। कारण परिवारमा जिम्मेदारी हजुरलाई पुरा आज बढ्नेछ। सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। व्यापारमा भने राम्रो हुन्छ, दाम्पत्य जीवनमा मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, धनको हजुरलाई आउनेछ, हात लाग्ने हुनेछ र अलिकति ध्यान गरेर लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भए हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिन हजुरको ठिकठाकै राम्रो पार हुन्छ। व्यवसाय गर्नेहरूको भने आर्थिक स्थितिमा अलिकति ध्यान राखेर अगाडि बढ्नुपर्छ। कोही धन हातमा छैन भने अप्ठ्यारो काममा आज हजुरले हात लिनु हुँदैन, लियो भने समस्या पर्न सक्ला। आज हजुरले अर्काको देखाउनेको चक्करमा आज नपर्नुहोला, मेरो यस्तो मेरो उस्तो म यस्तो गर्छु भन्ने चक्करमा आज नपर्नुहोला र त्यसले धन अलिकति ज्यादा खर्च हुन सक्ला। आज हजुरको परिवारमा कोही सदस्यको साथमा कोही माङ्गलिक धर्मको उत्सवमा आज हजुरले जोडिनु पर्ला, राम्रो लागिरहन्छ। हजुरसित आज कहीँ राम्रो सम्मानको पनि वृद्धि हुने बढ्ने योग देखाइराखेको छ। परिवारको कोही सदस्यको जागिर हुँदाखेरि पर घरदेखि आज जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। जो बिजनेसमा रहेको छ त्यसलाई आज कामले लिएर अलिकति कष्ट हुन सक्ला, अलिकति समस्या हुन सक्ला, भए पनि लाभ भने हजुरलाई राम्रो हुन्छ। व्यापारमा त ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने अलिकति सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। कहीँबाट राम्रो समाचार पनि आज आउन सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईको काम मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा जो व्यापार गर्छ नि, यस राशिको व्यक्तिले जो व्यापार गर्छ त्यसको आज राम्रो दिन बनेको छ। हजुरको राम्रो धन आउनेछ। हजुरको कोही धनको एउटा ढोका पनि खोल्न सक्ला, हजुरले ध्यान दिनुभयो भने। परिवारमा कोही एउटा नयाँ पाहुनाको हजुरका घरमा आउन सक्ला आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज जीवनसाथीसित हजुरको बिना काममा कुरा लिएर कसैको सकमा नपर्नुहोला है आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। त्यस कारणले शक नगर्नुहोला, किनकि यसले अरूको सम्बन्धमा समस्या बढाउन सक्ला। र हजुरको यदि कोही वादा गरेको भए आज सजिलो पाराले त्यो वादा पुरा पनि हुन सक्ला। पार्टनरसिपमा कोही काम गर्नेहरूको भने आज राम्रो फाइदा हुने दिन बनेको छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापारमा हजुरको ठिकठाक रहन्छ। र जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज राम्रो रहन्छ, मित्रहरूले पनि राम्रो सहाय गर्छन्, हजुरलाई आनन्द लागिरहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि अगाडिदेखि केही समयदेखि चलिरहेको समस्या थियो भने आज हजुरको राम्रो समाधान हुन्छ। हजुरले चेष्टा गर्नुभयो भने आज हजुरको जिम्मेदारी भने पुरा रहन्छ। हजुरलाई आज यस्तो जिम्मेदारी पर्छ कि केही पनि नछोडिएला, त्यस्ता खालको योग हजुरले आज गर्नु पर्ला र राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ। आज राम्रो हुन्छ हजुरलाई। आज हजुरको कसैको धन लिनलाई चाहिँ आज बाँच्नुपर्छ र लिएको भए पनि आज हजुरले तिर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। ससुराली पक्षमा कोही व्यक्तिहरूसित मिल्नलाई खोज्नेछ आज र हजुरलाई केही कुराले अलिकति दुःख पनि लाग्न सक्ला, जसले गर्दा हजुरले कुरा नगर्न चाहिँ आज हजुरका लागि शुभ हुनेछ। र जीवनसाथीको अलिकति जीवनसाथीलाई पनि अलिकति नराम्रो लाग्न सक्ला र बिजनेसमा परिवर्तन गर्न सक्ने दिन देखाइराखेको छ र परिवर्तन भयो भने आज राम्रो हुन्छ हजुरलाई। आज मान सम्मान पनि बढ्न सक्ला र केही आइरहेको बाधा थियो भने पनि आजका दिनमा राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि अलिकति बेलुकीको टाइममा कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरको बसेर कुरा गर्नुभयो भने राम्रो भएर जान्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम नमः शिवाय हजुरले 11 पल्ट भए पनि जपेर निस्किनु भयो भने तपाईको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कोही पितृ सम्पत्ति सम्बन्धमा आज हजुरको राम्रो रहने दिन बनेको छ र हजुरलाई धन लाभ पनि होला। आज कोही झगडामा चाहिँ आज हजुर पर बस्न आवश्यकता हुन्छ है। हजुरलाई आज वाहन चलाउँदा पनि हजुरले अलिकति सावधानी राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। र कोही पुरानो गल्तीले गर्दाखेरि आज हजुरको केही पर्दा लगाएको भए त्यो पर्दा उठ्न सक्ला आज कोही पुरानो कुराले लिएर, र त्यसमा ध्यान दिनुपर्छ हजुरले। परिवारमा कोही सदस्यको करियरको लिएर हतारमा के निर्णय पनि आज नलिनुहोला हजुरले। घरमा राम्रो सल्लाह गरेर रिलेसनसिप बनाएर राम्रो ध्यान गरेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। आज राम्रो धन खर्च गर्ने दिन बनेको छ, जतैबाट पनि आज खर्च हुन सक्ला र खर्चमा कन्ट्रोल गर्नुपर्छ हजुरले। आज हजुरको अफिसर पनि हजुरको आज हजुरको कामले गर्दा खुसी रहन्छ, राम्रो आनन्द भइरहन्छ। व्यापारमा भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा आज राम्रो दिन पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, ध्वासे रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो जाला त भन्दा आज यस्तो बनाएको छ ग्रहहरूले नि, हजुरको मन आज प्रसन्न रहन्छ, खुसी रहन्छ केही कुराले गर्दा। आज कोही धार्मिक यात्रामा पनि जानु पर्ला आज, त्यसले गर्दा मानसिक हजुरलाई शान्ति बनिरहन्छ। आज हजुरको जीवनमा केही आज तलमाथि भएको भए पनि आज राम्रो हुन्छ, तर बेलुकीको समयमा केही कुराले गर्दा मन अलिकति परेसानी चाहिँ पक्का पनि रहन्छ। आज व्यवहारको प्रति, स्वभावको प्रति हजुरले आज बदलाउनु पर्छ है, जसले गरेर हजुरको साह्रै समस्यामा हजुरको समाधान हुन सक्ला। जीवनसाथीको भने आज राम्रो सहयोग पाइन्छ, सानिध्य पाइन्छ, भरपुर यात्रामा पनि आज हजुरलाई राम्रो लाग्नेछ। हजुरलाई कोही साथीसँग राम्रो मोज मस्ती गर्ने समय आज बित्नेछ, हजुरलाई आनन्द आइरहन्छ। व्यापार गर्नेहरूको भने व्यापारमा पनि आज हजुरको राम्रो लाभ होला। जागिर गर्नेहरूको आज कोही मित्रहरूले राम्रो सहयोग गर्दा हजुरको काम सजिलो पाराले पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ हुन्छ? जसको जागिरको तलासमा हजुर कुदिरहनु भएको छ भने आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरको कोही कुरामा आज झगडामा चिप नपर्नुहोला, पर बस्नुहोला, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही प्रकारको पनि कोही जग्गा जमिन किन्नका लागि आज हजुरलाई राम्रो दिन बनेको आएछ, राम्रो हुन्छ कहीँ किन्दा। आमा बुवाको आशीर्वाद लिएर कोही रोकिएको काम आज पुरा हुन्छ। हजुरले गरेको कोही मित्रसँग काममा लिएर आज बातचित कुरा हुन सक्ने दिन देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई भने मानसिक केही चिन्ता थियो भने आज छुटकारा हुन्छ, हजुरलाई समाधान हुन्छ। हजुरलाई अलिकति चेष्टा गर्नुभयो भने। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि आज ठिक रहन्छ। र जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको आनन्दको दिन पार होला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ भन्दा आज हजुरको ग्रहले यस्तो बनाएको छ कि मनमा अशान्ति रहन्छ। आज के गरौँ कसो गरौँ कस्ता खालको गर्दा राम्रो हुन्छ भन्ने मनमा सोच हजुरको आइरहन्छ। आज साहित्य सम्बन्धीमा पनि कोही समस्या लिएर अलिकति परेशानी हजुरलाई रहन्छ र अलिकति बढ्न पनि सक्ला। हजुरले आज हजुर कोहीसित कोही गाडी मागेर नचलाउनु होला है, त्यसमा चाहिँ हजुरलाई राम्रो आज हानि हुने योग देखाइराखेको छ, किनकि दुर्घटना हुनको सम्भावना राम्रो पुरा देखाइराखेको छ र त्यसमा ध्यान दिनुपर्छ। आज हजुरले हजुरको आज मनमा यस्तो मनोभाव आइरहन्छ कि बिजनेस गरौँ कि प्रोजेक्ट केही काम गरौँ कि त्यस्ता खालको मनोभाव हजुरको मनमा आइरहन्छ। हजुरले आज केही कुरालाई लिएर पश्चाताप पनि हुन सक्ला।
त्यस्ता खालको योग हजुरलाई ग्रहले देखाएको छ। सन्तान हजुरको कुरामा अलिकति नमान्न सक्ला, हजुरले गरेको केही भनेको कुरामा नमान्न सक्ला, त्यसले गरेर हजुरले अलिकति समस्या पर्न सक्ला। आज कोही जिम्मेदारीबाट केही कुरा अलिकति अप्ठ्यारो पर्ने कोसिस गर्न सक्लान् कसैले, त्यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। जागिरमा आज हजुरको ठिकठाकै रहन्छ, तर आजको दिनमा गाडी गुडा चलाउँदा भने अलिकति सतर्क हुनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। र आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः एकपल्ट 21 पल्ट जप्नु हजुरले घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। ग्रह केही बिग्रेका भए पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरलाई यस्तो हुन्छ कि व्यर्थको झगडामा चाहिँ आज बस्नुपर्छ है हजुरले, नभए झगडामा सबै हजुरको टाउकामा आउनु पर्ला। र हजुरले केही हजुरको बानी छ भने, नराम्रो बानी छ भने आज सुधार्नुपर्छ, स्वभाव पनि आज सुधार्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको बानी व्यवहारले गरेर संयम राख्नु भएन भने समस्या पक्का पनि पर्न सक्ला। आज लामो समय आज कहीँ यात्रा पनि जानु पर्ला, हजुरले कोही सावधानी भएर हिँड्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। सन्तानको पक्षमा हजुरले आज कोही राम्रो एउटा शुभ समाचार सुन्न सक्ने दिन देखाइराखेको छ। हजुरले हजुरका बुवासित कोही कुरो आज अलिकति नराम्रो लाग्न सक्ला, हजुरको बुवालाई होस् या हजुरलाई होस् अलिकति नराम्रो लाग्न सक्ला, त्यसमा ध्यान दिएर बोल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, किनभने सबै ग्रहका मालिक शिव हुन्। शिवका लाई स्मरण गरेर सक्नुहुन्छ भने बेलपत्र चढाएर ओम नमः शिवाय 11 पल्ट जपेर घरबाट निस्किनु, तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा अरू दिन भन्दा नि आज हजुरको राम्रो बढिया दिन रहने बनेको छ। र हजुरको कोही कानुनी मामलामा लामो समयदेखि रहेको थियो भने आज हजुरको तर्फमा हुन सक्ला, त्यस्तो सम्भावना हजुरका ग्रहले देखाइराखेको छ। केही अड्किएको काम पनि आज पुरा हुन सक्ला। परिवारको सदस्यसँग आज हजुरको पुरा सहयोग पाइन्छ। हजुरले कोही धन सम्बन्धी समस्यालाई लिएर अलिकति परेशानी रहन्छ है आज हजुरलाई। हजुरको भाइ बहिनीबाट आज पुरा सहाय पाइन्छ। कोही काममा सम्मिलित भएर कहीँ जाने आज हजुरको मौका पनि मिल्न सक्ला। हजुरको कोही साथीसित मित्रसित कामको लिएर कुराकानी आज राम्रो हुन सक्ला। व्यापारमा ठिकठाक रहन्छ। जागिरमा पनि सबैको सहाय पाइन्छ। र जसको जागिर छैन, जागिरको खोजीमा कुर्नेहरूको भने आज कहीँबाट पनि हजुरले प्रयास गर्नुभयो भने राम्रो समाचार आउन सक्ला। आजको दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु हजुर, राम्रो शुभ हुन्छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा जे काम गरे पनि घरमा बसेर योजना बनाएर अनि काममा अगाडि बढ्नुभयो भने तपाईको काम राम्रो हुन्छ। आज कोही नयाँ काम सुरु गर्नका लागि आज हजुरको राम्रो सोच विचार हुन सक्ला। त्यसले गरेर आज हजुरको साह्रै वस्तुमा ध्यान दिनु पर्ला, आवश्यकता पनि छ। सबै वस्तुमा हजुरले अलिकति ध्यान दिनुपर्छ। हजुरको मनमा अब उत्साह फुर्तिलो त रहन्छ। हजुरको कोही प्रिय वस्तु आज हराउन पनि सक्ला है। हजुरका ग्रहले बताइरहेको छ केही राम्रो वस्तु आज हराउन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। अब हजुरको कोहीसित राम्रो मान्छेसित भेट पनि हुन्छ आज हजुरलाई। कोही जग्गा होस्, जमिन होस्, दोकान होस् र केही गाडी होस् किन्नका लागि आज हजुरका मनमा बार बार आइरहन्छ, जसले गर्दा हजुरको कोही लोन लिनलाई हजुरलाई पर्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। यो हजुरको गर्नुभयो भने सजिलो पाराले आज हजुरलाई काम पुरा भएर जान्छ। र व्यापार गर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। जसको जागिर छ, जागिरमा भने आज हजुरको सबै मित्रले, हजुरका साथीहरूले राम्रो सहाय गर्नेछन्। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति कष्ट हुन्छ, सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई केही फल आउन सक्ला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।